हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि नमस्ते सेवा सेवा। ल साथीहरू, अहिले चाहिँ एकदम वेदर पनि एकदम मजाको छ, एकदम वार्म वेदर छ है। चिसो पनि छैन, तातो गर्मी पनि छैन हैन, एकदमै शीतल दिन भइरहेको छ भने यो चाहिँ हाम्रो तल के भन्छ यो पुल, त्यसपछि तरेर यता आइन्छ हामी, यता यता घुम्दै यता यता पर पनि हाम्रो चिल्ड्रेन पार्कहरू छ भने। ल हेर्नुहोस् दादाजीहरू, तपाईँले बनाइदिनु भएको संरचनामा यति धेरै मान्छेहरू आएर भिजिट गर्नुहुन्छ। न्यु इयरमा रेकर्ड तोडिदिएको छ सायद नेपालभरिकै। अनि यसरी दादा ज्यूहरूले बनाइदिनु भएको संरचनामा आउने, घुम्ने, रम्ने, हिँड्ने, हाँस्ने, खेल्ने, नाच्ने त छँदैछ। यति धेरै यति धेरै खुसीको खबर, खुसीको कुरा हो होइन। ल हेर्नुहोस् त, अहिले आज चाहिँ ठिक तपाईँको 2082 सालको वैशाखको 5 गतेको दिनको आजको दृश्य यो। यति धेरैजना भिजिटर अझै पनि यो अहिले तपाईँको ठ्याक्कै 2 बजीको भिडियो रहेको छ। यसरी रमणीय छ है साथीहरू। ल हेर्नुहोस्, म चाहिँ यहाँ माथि टपको यो के भन्छ वालबाट चाहिँ तपाईँहरूलाई ड्रोन जस्तै गरेर भिडियो देखाउँदैछु है। ए ल, हाम्रो संरचनाहरू यसरी बनेको छ। यो चाहिँ भनिन्छ श्रम चौतारी। अब यसको पनि चाँडै हामी हस्तान्तरण गर्दैछौँ साथीहरू। दादाहरू टाढा टाढा को को कता हुनुहुन्छ तपाईँहरू सबैजना एकजुट हुनुहोला। यो तल रहेको कन्ट्याक्ट नम्बरमा चाहिँ फोन गरेर अथवा भाइबर वाट्सएप, भाइबर होइन वाट्सएप गरेर चाहिँ तपाईँहरू कनेक्ट हुनुहोला हामीसँग। तपाईँहरू सबैजनालाई निम्तो पनि दिनेछौँ हामी र ग्रान्ड प्रोग्राम हुनेछ, त्यो प्रोग्राममा तपाईँहरू सबैजना इन्भल्भ हुनुपर्छ है। ल धेरै समयपछि हाम्रो यो फुल पहिला मरिसकेको थियो, लाइक यसको धेरैचोटि के भन्छ रिकभर हुँदै मर्दै फेरि झर्दै फेरि बाँच्दै फेरि फुल्दै गर्दो रहेछ। त्यही भएर यो 2 टाइम्स 3 टाइम्स भयो यो रोपेदेखि फुलेको। अनि यहाँ पनि यी फुल फ्लावर यस्तो दामी दामी फुलेको छ, यसरी झर्दै अब यो तलतिरको झरिसकेको छ है यो छानाको। अब फेरि यो रिकभर भएर मजाले कोपिला लाग्दै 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 आउँदो रहेछ। ए झ्याम्मा झ्याम्मा गमलामा यसरी फुलहरू फुलिरहेको छ। श्रम चौतारी चाहिँ विशेष हाम्रो यो फुलहरूले पनि मन पराउनु भएको छ है। यो चाहिँ बगनबेलिया फ्लावर रहेको छ। ल हेर्नुहोस्, यसरी झ्याम्मा झ्याम्मा जतिवटा गमला छ त्यतिवटामा चाहिँ फुल यसरी फुलिरहेको छ। अब यसलाई कटिङ गरेर मिलाउनु पनि पर्छ, तर अहिले हामी फुल्दैछ त्यही भएर कटिङ गर्दैनौँ। ल यस्तो राम्रो ब्युटिफुल संरचना हेर्नलाई धेरै टाढा टाढादेखि पनि आएको देखियो न्यु इयरमा चाहिँ। धरानको भन्दा नि बढी चाहिँ बाहिरको मान्छेहरू देखियो है। उहाँहरू सबैजना जति पनि भिजिट गर्नुभयो हाम्रो श्रम संस्कृति पार्क, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरू को को आउनुभएको थियो कमेन्ट गर्नु है आजको भिडियोमा, यहाँ वैशाख 1 गते अथवा अरू टाइम जहिले भए पनि। अब चाँडैभन्दा चाँडै हामी यो माथिको प्लट पनि कलर गर्नेछौँ। यो चाहिँ हाम्रो सबै कलरिङ हुन्छ, जुन यो बर्ड्स र एनिमल्सको फर्निचरहरू रहेको छ चौतारी, यो सबै मजाले कलर हुनेछ साथीहरू। त्यसपछि हामी ग्रान्ड ओपनिङ गर्नेछौँ। ल यसरी हेर्नुहोस् त कति रमाएको छ, वृद्धदेखि बेबी बच्चासम्म, बच्चादेखि वृद्धसम्म भनेपछि यस्तो राम्रो बनिएको छ हाम्रो श्रम संस्कृति पार्क। यो त एउटा श्रम चौतारी मात्र हो, त्यहाँ तल छ एसडिबी रोज गार्डन, त्यसपछि यहाँ SNS rock garden, sorry SDS rock garden, धेरै धेरै छ। अनि त्यसपछि यता बन्दैछ अब हाम्रो गोर्खा चौतारी। यो गोर्खा चौतारी, त्यहाँदेखि उतापट्टि आराधरान हाम्रो सरर घुम्दै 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 निस्किने जाने, घुम्दै घुम्दै आउने एकदम राम्रो पार्कहरू बनिरहेको छ साथीहरू है। र हाम्रो यो बाटो पनि हामी फाइनली कम्प्लिट भइसकेको भन्दा पनि हुन्छ। हाम्रो गोर्खाजहरूले बनाइदिनु भएको बाटो यो म थोरै देखाउने छु म मेरो भ्लगबाट। हुन त अरू भिडियोहरूमा पनि हेरिरहनु भएको हुन्छ, सो म पनि मेरो यसबाट पनि यहाँ चाहिँ हाम्रो तिनवटा कलर कम्बिनेसन छ है। ल हेर्नुहोस्, एउटा रेडमा छ, एउटा पर्पलमा छ, एउटा लाइट पिङ्कमा छ। कस्तो राम्रो कम्बिनेसन छ। तर के भन्छ आइटम भेराइटिज डिफ्रेन्ट भएको कारणले गर्दा कुनै बेला छिटो फुल्ने, कुनै बेला ढिलो फुल्ने, त्यस्तो यस्तै हुँदो रहेछ है। र हाम्रो यो यता श्रम चौतारी हो भने, त्यहाँदेखि सरर हामी हिँड्दै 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 जान्छौँ कहाँ, गोर्खा चौतारी, त्यसदेखि आराधरा निस्किन्छौँ है। यो बाटो भर्खरै अस्ति भर्खरै बनिसकेको छ।
ल अझै पनि बन्दै पनि छ, यहाँ मुनिको रेलिङहरू लाउने कामहरू भइरहेको छ। नमस्ते भान्जा।
मैले कहिले सुरु गर्ने हौ?
ल साथीहरू, हाम्रो यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो भान्जा ज्यान। यस्तो रेलिङहरू लाग्दैछ। ल हेर्नुहोस्, घुम्न आउनुहुने जानुहुने मान्छेको भिड यता यता।
यसको 3 फुट कसले नापेको है?
ल यस्तो छ साथीहरू, हाम्रो गोर्खा चौतारीको काम पनि भइरहेको छ। जुन यो टपको भागहरू पनि रोजन आर्टबाट बनिएको हो भने रेलिङको फर्माहरू पनि रोजन आर्टबाट बनिएको छ। प्लस त्यसको माथिपट्टि जुन त्यो देख्दै गरेको ठाउँ छ त्यो पनि रोजन आर्टबाट हुँदैछ अब है। ल कस्तो रहेको छ भने गोर्खा चौतारीको भित्री भाग काम भइरहेको छ। सरर गोर्खाली ब्रान्डको रेलिङ लगाइसकेको छ। यो भाग छानाको, यो छानाको भागको पनि काम गरिरहेको छौँ साथीहरू। हामीले रोजन सरले सुरु गरिसक्नु भएको छ। यहाँनिर पनि हाम्रो काम सुरु भइसकेको छ है।
कार्यक्रम के हो र? मलाई पनि थाहा भएन।
ल यस्तो राम्रो पार्क
उहाँहरूको के कार्यक्रम स्वतन्त्र दिवस। माछा हेर्नु न वरिपरि आम्मामा।
हाम्रो गोर्खा चौतारी, गोर्खा चौतारीको माथि भ्यू पोइन्टबाट अहिले तल धमाधम काम भइरहेको छ साथीहरू। र यो बाटो पनि जुन यहाँबाट यसरी जाने बाटोहरू पनि पुरा खुलिसकेको छ है। त्यसपछि आज यहाँ ब्रिटिस, सिङ्गापुर, इन्डिया को जति एक्स ब्रिटिस आर्मीहरूको चाहिँ मिटिङ पनि रहेको रहेछ। म पनि एकछिन बसेँ। सो अबको दिनहरूमा चाहिँ जति पनि रहेको हाम्रो ब्रिटिस गोर्खाली एक्सहरू, सिङ्गापुर, ब्रिटिस, त्यसपछि इन्डियाको चाहिँ जति पनि रहेको एक्स ब्रिटिस आर्मीहरू, एक्स आर्मीहरू भनौँ न, सबैलाई समग्रमा रच्दा सो उहाँहरूले चाहिँ धरानको लागि, आफ्नो देशको लागि के गर्ने त भनेर चाहिँ उहाँहरूको बृहत छलफल छ। अब हाम्रो एक्स आर्मीहरू जागिसक्नु भएको छ है गोर्खालीहरू। सो धेरै राम्रो कार्य भइरहेको छ साथीहरू यहाँ पनि। र अब फेरि पनि हुनेवाला छ, कता कता के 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 निकै छ। हाम्रो धरान एकदम जागिसकेको छ। सो यहाँको कामहरू पनि तीव्र गतिमा भइरहेको छ है। ल हाम्रो गोर्खा चौतारी हेर्दा हेर्दा यस्तो भएको छ।
हामीले त्यो देशलाई कसरी अगाडि लिनु पऱ्यो, धरानलाई कसरी पाइँदैन होइन, किन विकसित गर्न पाइँदैन भन्ने हाम्रो धारणा हुनाले उहाँहरूसित मैले यस्तो मिटिङै लिन्छ भनेको हाम्रो
माथि गएर अहिले त जानुपर्छ। अब यहाँ लागु औषध कार्यक्रम सुरु हुन आँट्यो, त्यसले गर्दा अब यो 4 बजी यो सक्ने बित्तिकै हाम्रो सुरु भइहाल्छ अब लागु औषध।
ल हाम्रो स्वतन्त्र नागरिक समाज, ए स्वतन्त्र दिदीबहिनी हेर्नुहोस् त, हाम्रो दिदीबहिनी के खोजिरहेको फोकस गरौँ त भन्दै। ल आज चाहिँ हाम्रो यहाँ नो ड्रग्स प्रोग्राम छ, त्यही भएर आज ठक्क उहाँहरू सबैजना यहाँ हुनुहुन्छ। हाम्रो आरा धरानमा चाहिँ आज नो ड्रग्स कार्यक्रम रहेको छ र एक्स आर्मीहरू, ब्रिटिस मात्र होइन सबैजना, सिङ्गापुर त्यसपछि इन्डिया सबै गरेर चाहिँ आज एक्स आर्मीहरूको भेला पनि छ, त्यहाँ प्रोग्राम हुँदैछ।
सफा गर्यो, फेरि फ्यालिदिइहाल्यो, सफा गर्यो।
ल अहिले हाम्रो माछा पोखरीमा छु म।
Yellow pink colour tiger fish,
यो चाहिँ हाम्रो दाईको कमाल है,
yellow tiger fish pink colour हो।
सब कलरको माछाहरू लाएर
बच्चा जन्माएको हेरौँ न, बच्चा भर्खर जन्माएको छ,
बेबी पनि छ है। तर पोखरी फोहोर पारिदिएछ हौ यहाँ बेबीहरूले, फुलहरू चुडेर पेपरहरू ल
के छ त्यसको भर्खर सफा गरेको यो टिस्युहरू फ्यालिदिएर, टिस्यु नफ्याल्नु नि यस्तो हो।
ए भर्खर सफा गरेको रे,
यो चाहिँ यो
टिस्यु पेपरहरू फालिदिएछ। अब यहाँनिर हेरिरहनु पर्ने भयो बिचरा हाम्रो दाजुलाई तनाव।
मुख रिसो भने फ्यालिदियो जान्छ। यो
ल ए आज पनि यतिकै भिड छ है हाम्रो आरा धरानमा छु अरे म।
त्यो त फोहोर त बाबु, त्यो त फोहोर निकालेको यो माछा होइन त, फोहोर निकालेको यो फोहोर हेर।
धेरैभन्दा धेरै केयर गर्नुहुन्छ हाम्रो दाई टार्जन गुरुङ, उहाँ चाहिँ हाम्रो नगर प्रहरी दाई हुनुहुन्छ।
निकाल्ने
उहाँले चाहिँ साह्रै केयर गर्नुहुन्छ, माछा त्यतिकै बाँच्दैन, एक्वेरियमको माछा हो नि त, त्यही भएर बेबीहरूले चाहिँ यस्तो फोहोरहरू हालिदिँदो रहेछ यहाँ।
फोहोर निकाल्ने अरू पनि हाल्छ।
ल अहिले हाम्रो इभिनिङको समय भएको छ, 4 बज्न लाग्यो, 3:30 भएको छ। यति धेरैजना घुम्नलाई आउनुभएको छ हाम्रो मेम्बर्सहरू। ल यस्तो राम्रो राम्रो माछाहरू छ, त्यही भएर बिचरा हाम्रो दाइ कति धेरै केयर गर्नुहुन्छ हाम्रो टार्जन दाइ है।
म लिएर आउनु,
यहाँको यो माछाको बाबुआमा चाहिँ तपाईँ होला नि, यति धेरै केयर गर्नुहुन्छ।
लिएर आउनु।
यहाँनिर उसको बेबी, यहाँनिर उसको बेबी रहेछ। यो फिसको कस्तो त्यो फोहोर निकाल्नु जाँदा ऊ हेर त आमामा कस्तो खेदाउँछ हौ, यसले त अरूलाई खेदायो दाजु। उसको बेबी यहाँ 15-20वटा बेबी रहेछ, रुङ्गेको रुङ्गेकै गर्छ, यहाँ हिँड्दैन हिँड्दैन। यसलाई चाहिँ चारो यतै दिनु है, यसलाई चारो। आमै कस्तो माया लाग्दो। यहाँनिर रहेछ, कसैलाई यहाँ जानु दिँदैन। ऊ त्यो सानो गएको त खेदायो यसलाई त, सबै उयोलाई खेदाएर हेर्न है।
बुढाले सबै त्यही छ, सबै खेदाउँछ हौ। खेदाउँछ।
आमै
माछा बेबी यहाँबाट हेर्नु
सब यता खेल्ने हो, उता जाने होइन।
यहाँबाट उता नै यिनीहरूको यति मात्रै हो।
उसको बेबी रहेछ त्यहाँ। अनि कति सानो सानो हो बेबी पनि, सानो सानो। ए यही है यिनीहरूको बेबी।
सानो बेबी।
ए मात्रै उसको आमासँग बस्नु लाउँदो रहेछ फेरि। हाम्रो टार्जन दाईलाई थाहा छ यहाँ माछा कतिवटा छ, कुन माछा छ, कतिवटा बेबी जन्माएको छ।
सबै थाहा हुन्छ।
बिचरा टार्जन दाईले नै लाउनु भएको यो माछा पनि छैन भने स्यालेरीबाट पनि ल्याउनु हुँदो रहेछ बिचरा दाई, आफ्नै स्यालेरीबाट पनि चारो ल्याउनु हुँदो रहेछ। धर्म धेरै धेरै ठुलो धर्म दाईलाई। ल यसरी माछा यहाँ पोखरीमा विशेष माछा हेर्नुहुन्छ, कति धेरै इन्जोय छ है यहाँ।
घुमेको होइन,
ल आज पनि धेरै भिड छ है हाम्रो श्रम संस्कृति पार्क।
घुम्दैन।
आज यहाँ नो ड्रग्स कार्यक्रम पनि रहेछ। ल हाम्रो यो दुधकुण्ड पोखरीमा माछा हेर्नुहुने सबैजना
माछा खोइ, माछा खोइ, माछा खोइ बाबु, माछा।
रमणीय छ बेलुका। आज त झन् वेदर पनि यस्तो दामी छ सबै। ल टाढा टाढादेखि आएर फोटोहरू खिच्दै हुनुहुन्छ, खिच्दै हुनुहुन्छ। ल है साथीहरू, आरा धरान घुम्न आउनुहुनेहरूको भिड लड्को।
देशको नै मुटु दुख्छ कति खानुहुन्न नानी बाबु गाँजो चरेस लागु औषधको गोटी, खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। थोरै सानो गल्तीभित्र देश प्रेमको हुटुटी, खानुहुन्न नानी बाबु गाँजा चरेस लागु औषधको गोटी, खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। धन्यवाद, धन्यवाद।
धन्यवाद। हाम्रो संयोजक तथा हाम्रो नगर प्रमुख ललितपुर यहाँहरूको साथ परिचय आजको यो सचेतना सप्ताहको यो कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिन म हार्दिक चाहन्छु।
ल आज चाहिँ हाम्रो छ यहाँ नो ड्रग्सको प्रोग्राम। सो तल नो ड्रग्सको प्रोग्राम भइरहेको छ है।
आदरणीय नगर प्रमुखज्यू, ताली बजाइदिनुहोस् न फेरि सबैले।
धन्यवाद सबैलाई। आज हाम्रो इनफ्याक्ट 151 हप्ता पुग्यो होला हाम्रो के अरे लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने काम हाम्रो निरन्तर भइरहेको। 2 मिनट जति चुप लागेर सबैले सुन्नु होला है। र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अभियानमा जोडेर आउनुहुने सबैजना महानुभावहरू, पत्रकार सबैलाई नमस्कार। घुम्न आउनेहरूले पनि सुन्दा हुन्छ यो चिज होइन। हामी सबै संसारलाई सुनाउन चाहन्छौँ। हामी जे गर्छौँ बृहत गर्छौँ, बृहत गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। लागु औषध भन्ने बित्तिकै जुन कुरा सेवन गर्दाखेरि प्रहरीले पक्रिन्छ, कानुनमा दण्डनीय छ, त्यो लागु औषध हो भनेर बुझ्दाखेरि भइहाल्यो होइन। लागु औषध सेवन गर्नु हुँदैन भन्ने हाम्रो अनुरोध छ, हाम्रो आह्वान हो, सधैँभरि हामी भनिरहन्छौँ। तैपनि अब लागु औषध सेवन गर्नेले गरिराखेकै छ। लागु औषध बेचबिखन गर्नेहरूलाई पनि मेरो अनुरोध छ, त्यसो नगर्नुहोस्।
पक्रिन्छ प्रहरीले, एक दिन मुद्दा चलाउँछ, ती जेलमा जा। सिधा सिधी कुरा त्यही हो। केटाकेटीहरूलाई फसाउने, सङ्गतको कारणले बिग्रिने भन्ने खालको कुराहरू पनि हामीले देखिरहेको, भोगिरहेको, बुझिरहेको छ, देखिरहेका छौँ। त्यसका लागि चाहिँ रोकथाम गर्नका लागि हामी कराइरहेका छौँ। हामीले यो विषयमा नबोल्दाखेरि पनि हुन्थ्यो होला भन्ने पनि लाग्छ कतिलाई, होइन? किन बोलिरहेको भन्ने पनि लाग्छ होला। जे एकजनै मात्रै, 10 जनै मात्रै, 50 जनै मात्रै मान्छेलाई पनि लागु औषधको मार्गबाट छुटाउन सकियो भने हाम्रो अभियान सार्थक भएको विश्वास गर्नुपर्छ हामीले। केही नहुनुभन्दा केही हुनु राम्रो, होइन? त्यसले गर्दाखेरि थोरै भए पनि चेतना टुसाउँछ भने हामी बोलिरहनुपर्छ भन्ने हाम्रो मान्यता हो। कतिलाई भन्छ, कतिले चाहिँ भन्छन् अब यो कति साह्रो यो किन गर्नुपर्ने, यो 151 हप्ता भइसक्यो, यो अब छोड्दा हुँदैन नि भन्नुहुन्छ कतिले। होला, हुँदैन, यो आजीवन चलिरहनु, जीवन रहन्जेलसम्म हामी बोलिरहन्छौँ विकृतिका विरुद्धमा, विसङ्गतिका विरुद्धमा, कुलतका विरुद्धमा है हामी बोलिरहन्छौँ, बोलिरहनु पर्छ। हामी बोल्छौँ र अरूलाई पनि बोल्न सिकाउँछौँ। अब अरू पनि बोल्नुपर्छ। म मात्र एक्लै बोलेर हुँदैन, तपाईँ मात्र एक्लै, यति मात्र एक्लै बोलेर हुँदैन, सबैजना मान्छे बोल्नुपर्छ अब विकृति विरुद्धमा। मान्छे बिग्रिरहेछ आज, होइन? यतिखेर पनि हेऱ्यौँ भने कोही कोही मान्छेहरू लुकेर लागु औषध सेवन गरिराखेको होला। त्यस्ता मानिसहरूलाई हामीले बचाउनुपर्छ। हाम्रो अभियानको मुख्य लक्ष्य उद्देश्य नै त्यही हो। कसरी बचाउने त? बोलिराखेर यसो छातीमा नो ड्रग्स भनेर लेखेको टालेर मात्रै हुन्छ त भनेर कतिले भन्छन्, होइन? यो भनेको चेतना हो, it's message, होइन? मेसेजले, सन्देशले एउटा चेतना छर्ने काम गर्नुपर्छ र त्यो सन्देशले परिवर्तन ल्याउन सक्नुपर्छ। त्यो चिज हो। केही परिवर्तनहरू हामी महसुस गर्न सक्छौँ हिजो आज धरानमा, तर अझैसम्म पनि तपाईँको चाहिँ नि जिरो समस्या चाहिँ समस्या चाहिँ जिरोमा झरिसकेको छैन। कोसिस गरिरहेछौँ, कोसिस गरिरहेछौँ। हिजो हामी आउँदाखेरि 100 थियो भने अहिले त्यो झरेर 30मा झरेको छ, तर जिरो त भइसकेको छैन, होइन? 30मा चाहिँ झरेको छ, जिरो त भयो, अझै त्यो 30% विकृति चाहिँ छ। त्यसलाई पनि जिरोमा झार्ने उद्देश्य, कोसिस, प्रयत्न, अभियान हामी सबैको यो साझा प्रयासबाट चलिरहेको कुरा म जानकारी गराउन चाहन्छु। यसमा अभिन्न अङ्गको रूपमा पत्रकार साथीहरू रहनु भएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सधैँभरि विकृति विरुद्ध बोलिरहनुपर्छ, हरेस खानु हुँदैन, होइन? विकृति विरुद्ध, आलस्य विरुद्ध, अल्छी, यो अब श्रम संस्कृति पार्क, यहाँ तपाईँको चाहिँ नि नयाँ मान्छेहरू भिजिटर्स पनि आउनुभएको छ। यसलाई त्यो भएको कारणले मैले गर्दाखेरि अब त पुरानालाई त के सुनाइराख्नु रहेछ, एउटै भजन सुनाएको छ, एउटै गीत, होइन, चलेछ बत्ता सुस्तरी भने जस्तो। ऊ त आमा पनि नाच्नु भएको थियो, बाउ पनि नाच्नु भएको थियो, अहिले पनि चलिरहेछ। इनफ्याक्ट शम्भु राईले 3 चोटि रिमिक्स गरिसक्यो, गीत त त्यही हो भने जस्तो भए पनि, होइन, नयाँको लागि मैले यहाँ भन्नुपर्छ। यो श्रम संस्कृति पार्क भनेको चाहिँ मेरो काम गर्ने ठाउँ हो। यो म ऊ त्यहाँबाट मल बोक्थेँ, गोबर बोकेर ऊ माथि, यो माथि बिरुवा छ त्यहाँ लान्थेँ। श्रम संस्कृति पार्क काम गर्ने ठाउँ, खासमा चाहिँ ढुस्रै फुस्रै असिन पसिन भइहाल्ने ठाउँ यो। ऊ त्यहाँनिर एउटा बोर्ड राख्यौँ हामीले, श्रम संस्कृति पार्क लेखेर, होइन? मान्छे छक्कै पऱ्यो, के लेखेको होला श्रम संस्कृति
यहाँ पो हुनुहुन्थ्यो तपाईँ, नदेखिरहेको।
धरान पार्क राख्दा हुन्थ्यो, कतिले भन्थ्यो हर्क पार्क नै राख्दा पनि हुन्थ्यो भन्थ्यो, होइन? छोटो पनि है। श्रम संस्कृति पार्क, अहिले श्रम संस्कृति पार्कको जताततै चर्चा छ। त्यो चर्चाले गर्दा तपाईँहरू तानेर आउनुभयो। यो श्रम संस्कृति पार्क भनेको यहाँसम्म मात्रै नभएर माथि माथि माथिसम्म छ। हुन त अब पाएक नहोला, तपाईँहरूले त्यहाँ जानु। यो श्रम संस्कृति पथमार्ग हुँदै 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 बिरुवाहरू हेर्दै जाने हो। यहाँ फलफुलका बिरुवाहरू हामीले रोपेका छौँ यतातिर, यिनीहरू यो यिनीहरू सबै रोपेको क्या। यो त्यत्रो छ नि, हामी जत्रो जत्रो, म त अलिक पुड्के छु, मभन्दा त अल्गो अल्गो भइसक्यो सबै। यो ठाउँ हो, यो बिरुवा बिरुवा भएको ठाउँ हो। प्रकृतिको संरक्षण हुन्छ यहाँ, होइन? प्रकृतिको अभ्यास हुन्छ यहाँ र नयाँ संस्कृतिको कुरा गरिन्छ, काम गर्ने संस्कृति।
बोर लाग्यो होला, बोर लाग्यो? बोर लाग्यो भने म फेरि धन्यवाद भनेर कुदिहाल्छु पत्रेर। ध्यान दिउँ है। यो श्रम संस्कृति नै चाहिँ किन भन्नुपर्ने त भन्दाखेरि नेपालीहरू हामी अल्छी छौँ होइन, सबै हामी अल्छी नै हो, सबै अल्छी छौँ है। सरदर अरूभन्दा हामी अल्छी छौँ क्या, चाइनिज कोरियनहरूभन्दा हामी अल्छी छौँ होइन। बिहान उठिन्छ, गरिन्छ, यसो गरिन्छ, घरमा एकजनाको कमाइ खाएर पाँचजना लडेर बसिन्छ होइन। दाउ परे 2 बजी दिनको उठिन्छ होइन, राति 3-4 बजीसम्म टिकटकमा के के गर्दै बसिन्छ। त्यो खालको नेपाली समाजलाई काम गर्नुपर्छ है भन्ने सन्देश दिने पार्क, सन्देश दिने अभियानबाट बनेको पार्क हो। यसले चाहिँ नेपालीलाई मेहनत गर्नुपर्छ भन्छ, मेहनत गर्नुपर्छ, बेसरी मेहनत गर्नुपर्छ, थोरै बुरैले हुँदैन भन्छ। यो हामीले चाहिँ नि थुप्रै मेहनत गरेर बनाएको पार्क हो। यतापट्टि यो देख्नुहुन्छ, यो ढुङ्गा थोरै बोकेको होइन है, त्यहाँभित्र नाच्दा नाच्दा 10वटा गीत सकिसक्यो, ढुङ्गा सकिन्न है। नाच्दै नाच्दै गाउँदै गाउँदै कहिले चाहिँ नि के के हुँदै हुँदै यहाँनिर बनाएको यो पार्क हाम्रो यो चिज हो। यसले चाहिँ काम गर्नुपर्छ भन्ने मेसेज दिन्छ र दिनुपर्छ, काम गर्नुपर्छ। हामी अल्छी छौँ, स्वार्थी पनि छौँ फेरि नेपालीहरू, टु बी अनेस्ट होइन, स्वार्थी छौँ, नढाँटी भन्नुपर्छ। मैले काम गरिसकेपछि भरे मैले के पाउँछु भन्छ। त्यस्तो खालको सोच विचार राखेर देशको सेवा गर्नु सकिँदैन। यहाँ हामीले थुप्रै फलफुलको बिरुवा रोपेका छौँ, पछि अरूले खाइदिइहाल्छ किन रोप्ने भन्नुभयो सुरुमा, जसुकैले खाओस् न, के मतलब, हाम्रो काम रोप्ने हो होइन, रोप्ने हो। यताभरि हामीले चाहिँ अब हुन त अहिले त अब सबै यो ऊ भइसक्यो होइन, के अरे फुल पनि रोप्छौँ हामी यहाँ, तिहार छेका आउँदाखेरि फुल फुलिरहेको पहेँलै यता पाखाभरि, त्यो फुल पनि फेरि अरूले टिपेर लगिहाल्छ होला, लैजाओस् न त बिचरा होइन, लैजाओस् न त। भन्नुको मतलब मैले गरिसकेपछि मैले नै पाउनुपर्छ भन्ने सोच विचार राख्नु भनेको स्वार्थी बन्नु हो। त्यसले गर्दाखेरि यो श्रम संस्कृति पार्कले उदारताको सहयोग गर्नुपर्छ, योगदान गर्नुपर्छ, छोडिदिनुपर्छ भन्ने एउटा महान मानवीय अभ्यासको पनि सन्देश दिन्छ। यो हामीले स्वार्थ राखेर रोपेको भने यो बिरुवाहरू कुनै पनि जाग्दैन थियो, लेखेर दिन्छु है। तर बिना स्वार्थ हामीले यहाँनिर बिरुवा रोप्यौँ। यति मात्रै होइन त लाखौँ लाख बिरुवा छ यहाँ। पछि म अहिले यता माथिबाट एउटा टुर बनाउने कोसिस गर्दैछु, माथि जाने अनि यताबाट चाहिँ त्यहाँ माथिबाट स्याट्ट आउने, यताबाट एन्ट्री हेर्दै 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 जाने, माथिबाट यसो जाने भनेर त्यो हाम्रो फ्युचर प्लान छ श्रम संस्कृति पार्क होइन त्यो हो। र म सबैजनालाई यो पार्कको बारेमा यति भन्न चाहेँ। यहाँ विभिन्न उद्यानहरू छन्, अब जस्तै यो आराधरान सुरुमा बन्यो, त्यो गोर्खा चौतारी बन्दैछ, उता एसटिभी रोज गार्डन, उतापट्टि रक गार्डन, यतापट्टि झाँक्री दह, उता माथि चाहिँ मौनता क्षेत्र। त्यो मौनता क्षेत्रमा गएर चाहिँ गीत गाइराखेको देख्छु, that is not the rule. त्यो मौनता क्षेत्रमा गइसकेपछि बोल्नु पाइँदैन। म त बोल्दिनँ, हामीसँगै गयो भने म बोलेको मरिगए बोल्दैन। नबोल्नु पर्ने पार्क हो क्या मौनता क्षेत्र होइन। भगवान बुद्धको मूर्ति छ त्यहाँ, त्यहाँ गएर ट्याक्क बस्ने। बुढाबुढी गयो भने पनि बोल्नु नपाए, त्यहाँ चाहिँ बोल्नु नपाए, त्यो हो नियम। तर त्यहाँ टिकटकहरू बनाइराखेको देख्छु, त्यसो नगरिदिनु, त्यो चिज छ। र यो विभिन्न खालका चाहिँ नि हामीले बनाइराखेका छौँ र यो सबै कुरा बनाउनको लागि सहयोग गर्नुहुनेलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ नि होइन अब यो लागु औषध खाएर अब आज लागु औषध सेवन नगरौँ भन्ने हो खासमा विशेष हाम्रो चाहिँ के अरे मूलभूत सन्देश त्यो हो। यो खाएर मनोरञ्जन छैन, मैले बारम्बार भनिरहेको छु। धरानमा अब श्रमको पर्यटन छ। श्रम भन्ने बित्तिकै यति ठुलो विषयवस्तु बनेको छ, हामीले मनाइरहेका छौँ श्रमको पर्यटन। भोलि हाम्रो श्रमबार, ए दोस्रै र फुस्रै काम गर्ने, त्यो दिन चिनिँदैन भोलि होइन, हो कता हो के हो। ढुङ्गा बोक्ने दिन पाइप तान्नु अब सकिगयो, ढुङ्गा बोक्न आउनु होला। हाम्रो बुढो सुब्बा मन्दिरदेखि परतिर झोलुङ्गे पुल साइडमा हामी ढुङ्गा बोक्छौँ, त्यतातिर ड्रेन बनाउनु पर्ने के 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 थुप्रो कुराहरू छ, त्यहाँ हामी रमाइलो तरिकाले काम गर्छौँ। अहिले त तपाईँको छैन श्रमदानमा मैले धेरै पहिलादेखि बोलाइरहेको छु, लभ गर्ने जोडी पनि श्रमदानमा आउनु होइन, लभ गर्नु मजा आउँछ क्या, गर्लफ्रेन्डसँग ढुङ्गा बोकिराखेको होइन, कस्तो मजा आउँछ क्या, कुदिहिँड्नु क्या कारमा, खर्च पनि हुन्छ धेरै होइन, हो कि होइन भन्नु है। काम गर्दै लभ गर्ने, लभ गर्दै काम गर्ने, अब त्यो चलन सुरु भयो। धरानमा श्रम पर्यटन चलिराखेको छ अहिले होइन, बाहिरबाट पनि गाडी रिजर्भ गरी गरी तपाईँको मान्छे श्रमदान गर्न आउनुहुन्छ। त्यो श्रम पर्यटनमा अब चाहिँ नि तपाईँको चाहिँ नि हामीले होइन युवा युवतीलाई पनि आह्वान गरिरहेका छौँ, आउनुहोस् सँगसँगै बसेर काम गरौँ, देशको लागि काम गर्दै लभ गर्नु न होइन, कता लुकेर भागेर गरिनु बिचमा कसैले देख्छ कि भन्दै। भन्नुको मतलब युवा युवतीलाई श्रमदानको अभियानमा म आह्वान गर्न चाहन्छु, निम्तो गर्न चाहन्छु, आउनु। 70 वर्ष 80 वर्ष पुगेको मान्छेले मात्रै श्रमदान गरेर बन्दैन देश, उहाँहरूले पनि गर्नुपर्छ, साथै युवाले पनि गर्नुपर्छ। यो श्रमदानबाट बनिएको हो यो सबै कुरा होइन। यो अहिले चाहिँ सरकारी बजेट भनेको भयो, कहिले हो कहिले हो त्यो चिज। त्यसले गर्दाखेरि श्रमदानमा त्यो शक्ति छ, तपाईँको हातमा त्यो शक्ति छ। त्यो हातलाई होइन लागु औषधतर्फ नबढाउनुहोस् होइन, श्रमदानतर्फ बढाउनुहोस्, त्यो भन्न म चाहन्छु। अल्छी नबनाऊ, स्वार्थी नबनाऊ, अरूलाई दोषेर देश बन्दैन। ए फल्नाले केही गरेन म त ठिकै छु, फेरि सबैको त्यही छ नि त होइन, कोही पनि आफूलाई गलत चाहिँ सम्झिँदैन, अरूलाई दोष दिएको कारणले उसले गर्दा यस्तो भयो, उसले गर्दा यस्तो भयो, मैले गर्दा चाहिँ के भयो भन्ने चाहिँ प्रश्न छैन, खालि अरूले गर्दा यस्तो भयो भन्ने खालको चाहिँ जुन एउटा होइन अरूलाई दोष दिने जुन छ त्यो पनि हामीले चाहिँ बन्द गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। आज अघिदेखि बसिरहेको कारणले गर्दाखेरि लगभग हाम्रो 12 बजेदेखि नै यहाँ दिदीबहिनीहरूको त अब कार्यक्रम के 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 केले गर्दाखेरि अब धेरै लामो हामीले यो गर्न चाहेनौँ कार्यक्रम आजको, त्यो भन्न चाहन्छु। र भोलि हाम्रो श्रमबार 7 बजेको समयमा नै हामी सदाझै जान्छौँ र त्यस पछाडि थुप्रै थुप्रै काम छ, काम त कम त छैन। काम गर्न मन लाग्छ तपाईँहरूलाई? त्यो ठुलो ढुङ्गा बोकौँ त, त्यो ठुलो ढुङ्गा उचालौँ त, सक्नुहुन्छ? सक्नुहुन्छ? हो, श्रमदाताले सक्दिन भन्दैन, श्रमदाताको होइन मुखमा सक्दिन हुँदैन भन्ने हुँदै हुँदैन होइन, सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ, त्यो हो श्रमदाता। हामी यहाँ सबै श्रमदातै छौँ र अरू जो हुनुहुन्न उहाँहरूलाई म श्रमदानका लागि होइन आह्वान गर्न चाहन्छु, श्रमदान गर्नु। यो श्रम संस्कृति पार्कबाट त्यही सन्देश म दिन चाहन्छु। हामी सबैजनाले काम गर्ने हो भने काम चाहिँ बेसरी गर्नुपर्छ कि म उहाँलाई भन्छु घरिघरि काम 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 भन्नुहुन्छ है, म के अरे सिकाउँदैछु साथीहरूलाई है, धुस्रै र फुस्रै भइन्जेल काम मात्रै काम मात्रै गर्नु मन लाग्छ नि तपाईँहरूलाई? लाग्छ कि लाग्दैन? आम्मामामामामा काम क्या है, भएभरको मान्छेले कुट्ने चलाएको कोदाले त बेल्चा गैँती हानेको छ, उत्पादन आम्मामामा त्यहाँ नपुर्याउने देशलाई। यदि त्यसो हो भने हामी पक्का खतरा भएर लाग्नुपर्छ होइन, खतरा भएर लाग्नुपर्छ। उत्पादन क्या उत्पादन है, बगरैभरि के के रोप्नुपर्ने यो हेर्नु त्यो बगर थियो, यो केही थिएन यहाँ। ए यता मान्छे छातिराखेको हुन्थ्यो, त्यहाँनिर के अरे तपाईँको दिसा पिसा पुग्दै थियो, त्यस्तो ठाउँ हो क्या यो, यहाँ केही थिएन है। ऊ त्यहाँदेखि यता मान्छे आउनु डराउँथ्यो, दुर्व्यसनीहरूकै त्यति धेरै सुई, त्यो सुई पनि धरानकै हाम्रो भाइ भतिजा होला नि बिचरा, हिजो आज त सुई हानेको त्यति देख्दिनँ कि छ कि छ त्यतातिर? त्यतातिर त्यो सुईहरू छ छैन, ऊ चेन्ज आयो कि आएन, बोराको बोरा सुई फालेको यहाँबाट, त्यस्तो थियो घिनलाग्दो कुहेघारीलाई होइन। हेर्नु न आज the most visited park in नेपालै भन्छ है। अस्ति के अरे 1 गते यहाँ आम्मामा यत्तिकै आएको, म पनि तपाईँको छदम भेषमा आएको थिएँ, त्यहाँदेखि त्यहाँ आउन मलाई 45 मिनट लाग्यो। भरे एकजना नगर प्रहरीले चाहिँ चिन्नेछ, सलाम गर्छ, फोटो खिच्नु कुद्दै थियो, मेरो पालो भागेँ। भन्नुको मतलब त्यति धेरै चर्चित ठाउँ हामीले बनायौँ। कसरी बनायौँ? गोबर बोकी बोकी बनायौँ। यो ठाउँ सजिलो गरी बन्यो। मैले भनेन त्यहाँबाट गोबर पोका बनाएर डोकोमा माथि लान्थेँ। त्यस्तो गरी गरी बनाएको पार्क हो, ढुङ्गा बोकी बोकी बनाएको पार्क हो, पसिनाले लेखेको इतिहास हो यो। त्यसका लागि तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ, सबैले हार्दिक सलाम गर्न चाहन्छु। त्यो दुर्व्यसनको बाटोमा लाग्दै गरेको युवाहरू पनि अब यता फर्किनुहोस्, यसो गर्नुपर्छ है। हरेक ठाउँ सुन्दर, हरेक ठाउँमा फुलिराखेको फलिराखेको यस्तो धरतीको कल्पना गरौँ न हामी, गर्न सकिँदैन कि अल्छी भएर गर्दै बसिराख्ने है, त्यो गर्नु हुँदैन। अनि कति चाहिँ फेरि ठुलो नेता अरे क्या, म त नेता गऱ्यो है, गफ गफ बाहेक उसलाई केही आउँदैन होइन। खाएको थाल पनि पो धुँदैन त, धुन्छ त्यस्तोले? गफ गर्छ है, के अरे एकै बिहानमा 5 कप चिया खाएर आउँछ अनि हात धोए तपाईँ भात तपाईँ खाएर हात पनि त्यही थालमै जुटेर फेरि गफ गर्नु जान्छ। ठुलो नेता अरे भनेर भन्नु नमिलेर मात्रै, नत्र म भन्थेँ त्यस्तो। त्यसले गर्दाखेरि अब त्यस्तो सेस्तो होइन, नेता भनेको त फ्रन्ट लाइनमा म जस्तो है, ढुङ्गा बोक्दै गरेको, हिलै हिलो, पसिना गनाउने, परै हेर्दाखेरि घिनलाग्दो, त्यस्तो मान्छेलाई मात्रै नेता भन्नुपर्छ अब नेपालमा। के कसो पो हो? गफ गरेको छ है, गफै मात्रै गरेको छ, गफै मात्रै। राम्रो गफ गर्ने मान्छे ठुलो नेता हुनु अरे, यत्रोको होइन, नहुने कुरा। काम गर्ने मान्छेलाई नेता भन्नुपर्छ होइन। म त यसो हेर्छु त्यहाँ चाहिँ तपाईँको डुङ्की डुङ खन्दै गरेकोलाई नेताज्यू भन्नु मन लाग्छ भाइहरू, के देख्छु कि बाटोमा, तर सबैलाई नमस्ते गरिनु भ्याइँदैन त्यो चिज। र यति भन्न चाहेँ, सबैलाई हार्दिक धन्यवाद छ। धेरै लामो नबोलौँ, भोलि हाम्रो सोमबार मैले अघि भनिसकेँ, हाम्रो बृहत कामहरू हुन्छ, सबैजना मिलेर काम गरौँ, यो देशलाई उठाउनुपर्छ। धन्यवाद छ, नमस्कार सबैलाई।
ल हाम्रो
र यहाँनिर एउटा तस्बिर खिचौँ होला।
नो ड्रग्सको कार्यक्रम पनि सक्यो। अब फोटो सेसनको थोरै काम रहेको छ होला साथीहरू। आज हाम्रो नो ड्रग्सको कार्यक्रम यहाँ आराधनामा गरियो है। आज यहाँ धेरै प्रोग्रामहरू थियो। पहिला दिदीबहिनी स्वतन्त्र दिदीबहिनीको के प्रोग्राम थियो खोइ मैले भ्याइनँ। त्यसपछि हाम्रो एक्स आर्मीहरूको थियो। त्यसपछि अहिले नो ड्रग्स यतै भएको छ है। ल यस्तो रहेको छ हाम्रो आराधनामा। पहिला कस्तो थियो त्यसपछि अहिले कस्तो भयो भन्ने कुरा चाहिँ सबै हाम्रो मेयर साहबले सुनाइसक्नु भएको छ। सो अब तपाईँहरूले बुझ्ने काम अझै धेरै बुझ्न मन छ भने यो युट्युब च्यानलको चाहिँ तपाईँको भिडियो सारेर जानु होला। सबभन्दा पहिला पहिला यो स्टार्टिङ गर्दाखेरिको आफ्टर र बिफोर त्यहीँ छुटिन्छ है साथीहरू। ल यस्तो रहेको छ। अब एक फोटो सेसन एक क्लिक चाहिँ फोटो खिच्नै पर्छ। त्यसपछि चाहिँ हिजो राख्नुभयो स्वर्णिम सर, हिजो राख्नुभयो? ए ल अब दिदीबहिनीको थोरै फोटो खिच्ने फोटो सेसन काम कार्य भइरहेको छ हाम्रो आराधनामा। सबैजना उपस्थित हुनुभएको छ। ल
हेलो हेलो, साथीहरू।
ल आउँछु बाबा।